नमस्कार, म उज्जवल शर्मा, नेपाल ज्योति टिभीमा तपाईहरुलाई स्वागत छ। अब सुनौ आजको मुख्य।
आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षाका लागि प्रहरी प्रधान कार्यालयले आजबाट 77वटै जिल्ला प्रहरी कार्यालयबाट एकसाथ म्यादी प्रहरी भर्ना आवेदन लिन सुरु गरेको छ। 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचन सुरक्षामा 1,19,000 म्यादी भर्ना गर्न यसअघि नै सरकारले स्वीकृति दिएकोमा बिहिबारबाट उपत्यकामा काठमाडौँ, भक्तपुर र ललितपुर प्रहरी परिसर तथा जिल्ला बाहिर जिल्ला प्रहरी कार्यालयबाट भर्ना आवेदन खुलाएको हो। जिल्ला प्रहरी कार्यालय मार्फत भदौ 30 गतेदेखि असोज 6 गतेभित्र 18 वर्ष पुरा भई 54 वर्ष उमेर नाघेका व्यक्तिले बिहान 10 बजेदेखि अपराह्न 5 बजेभित्र दरखास्त दिन पाउने गरी प्रहरी प्रधान कार्यालयले आइतबार सार्वजनिक सूचना प्रकाशित गरेको हो। त्यसको 4 दिनपछि बिहिबारबाट मापदण्ड पुरा गरेका नेपाली नागरिकका दरखास्त आवेदन सङ्कलन कार्य सुरु भएको हो। म्यादीको कार्य अवधि 40 दिन हुने उल्लेख छ। आवेदन दिन नेपाली नागरिक हुनुपर्ने, साधारण लेखपढ गर्न जान्ने, नैतिक पतन देखिने, फौजदारी अपराधमा सजाय नपाएको, राजनीतिक दलको सदस्यता नलिएको, शारीरिक तथा मानसिक रूपले स्वस्थ, आतंककारी सङ्गठनको सदस्य नरहेको, आँखाको हेर्ने क्षमता -2 वा +2 कमजोर नभएको, पुरुषको हकमा 5 फिट 2 इन्च र महिलाको हकमा 5 फिट उचाइ भएका, गर्भवती नभएका नरहेकाले आवेदन दिन सक्ने न्यूनतम योग्यता तोकिएको छ।
आजलाई यति नै। म उज्जवल शर्मा तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। नेपाल ज्योति टिभी, राष्ट्रप्रति समर्पित।